सबैलाई जय मसीह, नमस्कार छ। हामी पवित्र बाइबल धर्मशास्त्रको नयाँ करारको खण्ड आधार बनाएर हामीले झुटा शिक्षाको विषयमा हेर्दै आइराखेका छौँ। झुटा शिक्षाहरूबाट हामी होसियार हुनुपर्छ है र हाम्रो मानिसलाई पनि होसियार बनाउनु पर्छ है भनेर हामी कुराकानी गर्दै आइराखेका छौँ। गएको दिनमा हामीले हेरेको क्रिस्चियन साइन्स, क्रिस्चियन साइन्स हेर्दा सुन्दा राम्रो हैन, साइन्स भनेपछि विज्ञान भनेपछि मान्छेलाई एकदमै के के न जस्तो लाग्छ, परमेश्वर भन्दा पनि माथि जस्तो लाग्छ। त्यस्तो प्रकारले मानिसहरूले विचार गर्ने हैन, त्यस्तो प्रकारको उनीहरूको सोचाइको कुराहरू अनि त्यसलाई नै मान्ने विश्वास गर्ने कुराहरू गरेको हामी पाउँदछौँ। तर साइन्स र मान्छेको विचार मात्रै हो, त्यो पनि हामीले याद गर्नुपर्छ है। अहिले पनि म तपाईँहरूसँग एउटा बाइबलको खण्ड पढेर दोहोऱ्याइ तेह्रै मैले पढिराखेको छु, भनिरहेको छु, सम्झना गर्नुहोस् है, तपाईँ हामीले सम्झना गरौँ। यो मत्ती रचित सुसमाचार 24 अध्यायको यो 4 देखि लिएर 14 पदसम्म म फेरि पनि पढ्न गइराखेको छु। तपाईँ पहिलोपल्ट हो भने पहिलोपल्टै हुनेछ। लगातार रूपमा तपाईँले हेर्नुभएको छ, सुन्नुभएको छ भने चाहिँ यो मैले पढिराखेको छु। यसरी लेखेको छ, अन्तको दिनका चिन्हहरू अनि के हुन्छ त भने चेलाहरू सोद्धा प्रभुले भन्नुभएको घटनाका कुराहरू छोटो मात्रै तपाईँहरूसँग म राख्न गइराखेको छु। यस्तो लेखिएको छ, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भत्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। आमेन। यहाँ प्रभुले अन्तको दिनमा के हुन्छ त, हैन, कस्ता कस्ता मानिसहरू आउनेछन् अनि हामीहरू चाहिँ होसियार हुनुपर्छ है। चेलाहरूले पनि त्यति बेला नै होसियारी बनाएको र बनाउनु भएको कुरा हामी यहाँ पाउँदछौँ। प्रभुले भन्नुभयो, होसियार रहो, तिमीलाई भ्रममा नपारोस्, सत्य यही हो, राम्रो यही हो। साँच्चै प्रिटेन्ड भन्छ नि अङ्ग्रेजीमा, देखाउती होइन, गरे जस्तो यस्तो खालको कुराहरू गर्नेहरू आउनेछन्। कति मानिसहरू यस्तो आउनेछन् रे, प्रभुले भन्नुभयो मेरो नाममा म ख्रिस्ट हुँ, ख्रिस्टले गर्नु नसकेको काम मैले गर्न आएको हुँ, म नै ख्रिस्ट हुँ, म तेस्रो ख्रिस्ट हुँ। आदम पहिलो ख्रिस्ट अनि येशू ख्रिस्ट दोस्रो ख्रिस्ट, म चाहिँ तेस्रो ख्रिस्ट। यसरी सिकाउने मानिसहरू पनि आउनेछन्। संसारमा लडाइँहरू हुनेछन्, झगडाहरू हुनेछन्, जाति जातिको विरोधमा होइन जाति लाग्नेछन्, अनि एकअर्कामा भरोसा हुँदैन, अनि उनीहरूले एकले अर्कोलाई विश्वासघात गर्नेछन्। आफू बचाउको निम्ति विश्वासीले नै पनि अर्कोलाई सतावटको लागि सुम्पिदिनेछन्। एकदमै यस्ता यस्ता समयहरू आउनेछन् है। यी सबै कुराहरू के हुन् त भन्दा बच्चा पाउनुभन्दा, बच्चा जन्माउनुभन्दा पहिला एउटा स्त्रीको प्रसव वेदना भए जस्तै नै यो एउटा घटना हो, अन्तिम दिनको चिन्हहरू, यो नै अन्त चाहिँ होइन है भनेर प्रभुले भन्नुभयो। त्यो समयमा के के हुनेछन् त भन्दाखेरि यहाँ भनेको छ, सारा संसारको जातिको मानिसहरूले दुःख, कष्ट, सङ्कष्ट, जेलमा राख्ने, पिट्ने, मार्ने यी कुराको लागि तिमीहरूलाई सुम्पिनेछन् है। सारा संसारको मानिसहरूले एक भएर विश्वासीहरू, क्रिस्चियनहरूको विरुद्धमा लाग्नेछन्। यो पनि अचम्मको कुरा हो।
असल गर्ने, राम्रो गर्ने, भलाइ गर्ने, हैन, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने, नैतिकताको जीवन जिउने, सामाजिक काम गर्ने, तर तिनीहरूकै विरोध गरेर उनीहरूलाई नै मार्ने कामहरू गर्नेछन्। त्यस कारणले गर्दा के हुन्छ त, विश्वासीहरूमा पनि धेरैजना भड्केर जानेछन्। ओहो गाह्रो रहेछ, म त सक्दैन रहेछ भन्ने पनि होला। कति मानिसहरूले विश्वासमा ठेस खानेछन्, एउटाले अर्कोलाई, विश्वासीले पनि विश्वासीलाई विश्वासघात गर्नेछन्, घृणा गर्नेछन्। अनि त्यो समयमा धेरै झुटा अगमवक्ताहरू आउनेछन् रे, म यो गरिदिन्छु, म त्यो गर्छु, म यस्तो, म त्यस्तो। अहिले याद आएको कुरा, अहिले यो जेनजीको कारण हैन एउटा ठुलो परिवर्तन आएको छ। अहिले सबैजना उम्मेदवारी, अब कतिजना जित्नु पर्ने हो थाहा छैन हैन, जित्ने त्यो सङ्ख्या त होला, सबैजना उठेका छन्, सबैले त्यही इस्यु बनाएको छ। को को हो, के हो के हो, कसले मात्रै कसलाई मात्रै भोट दिने हो हामीलाई थाहा छैन। धेरैजना म गर्छु, म भनेर धेरैजना आएका। त्यति बेलाको यो समयको कुरा गर्दा झुटा अगमवक्ताहरू म नै ख्रीष्ट हुँ भनेर आउनेहरू पनि धेरै हुन्छन्, धेरैले बहकाउने छन् है भनी यहाँ प्रभुले भन्नुभएको छ। अब धेरै बहकाउने, विश्वासघात गर्ने, अनि दुष्टता बढ्दै जाने, प्रेम सेलाएर जाने, यी कुराले गर्दा एकले अर्कोलाई विश्वास गर्न सक्दैन, प्रेम पनि गर्न सक्दैन। के हो के हो, जो कोही हेर्दा पनि शङ्का लाग्ने, जो कोही हेर्दा पनि विश्वासघात गर्ने, जो कोही हेर्दा पनि कस्तो कस्तो ठगा पो हो कि भन्ने मात्रै हामीलाई लाग्ने हुन्छ। अनि विश्वास विश्वासीमा पनि यो विश्वासीको नाम मात्रै होला भन्ने मनमा लागिहाल्छ। त्यस्तो समय आउनेछ है। तर आखिरी दिनसम्म ख्रीष्टमा विश्वास गरेर स्थिर बस्ने मान्छे चाहिँ बाँच्नेछ, मुक्ति पाउनेछ भनेर प्रभुले भन्नुभयो। अस्ति हामीले हेरेको क्रिस्चियन साइन्सको विषयमा यो मेरी बेकर एद्दी भन्नेले 1866 सालमा आफू पनि अचम्मले निको भएको अनि उसले सिकाउँदै गएको कुरामा यो साइकोलोजीको कुरा हो हैन, मनोविज्ञानको कुरा हो, मनले जे सोच्यो त्यो हुने रहेछ हैन। अनि ख्रिस्टमा पनि हामीले भरोसा गर्ने, तर हाम्रो मन कस्तो छ त्यसैमा भर पर्छ भनेर सिकाउँदै सिकाउँदै गएको कुराहरू हामी पाउँदछौँ। अनि मैले भनिरहेको थिएँ क्रिस्चियन साइन्सको निम्ति खराब, दुष्टता, पाप केही पनि होइन, मान्छे पापी नै होइन, यस्तो कुराहरू सिकाएको छ। अनि मृत्यु पनि एक भ्रम मात्रै हो। अनि परमेश्वरको विषयमा कति त असल कुरा भनेको छ, परमेश्वर सधैँ हुनुहुन्छ, असल हुनुहुन्छ, आत्मा चाहिँ बरु केही पनि होइन हैन, परमेश्वर एक जीवन सत्य दिने, यो कुराहरू गर्दा त एकदम राम्रो छ हैन। तर मनलाई नै परमेश्वर भनेर भनेको चाहिँ रङ। अनि अर्को कुरा त्रिएक परमेश्वरलाई मान्दैन, त्रिएक परमेश्वरलाई मान्दैन, त्यो नै मुख्य हाम्रो डक्ट्रिन, हाम्रो शिक्षा सिद्धान्तमा नमिल्ने कुरा हो। हामी पिता, पुत्र, पवित्र आत्मा एकै परमेश्वर हुनुहुन्छ भनेर हामी मान्छौँ भने क्रिस्चियन साइन्सले हैन, यो क्रिस्चियन विज्ञान मान्नेले मान्दैन। चौथो कुरा, मानिसहरू पापी छैन, पापमा फसेको होइन, आदमले गरेको आदमको कुरा हो, हामीले गरेको होइन। तर बाइबलले हामीलाई के भन्छ त हैन, 51 भजन सङ्ग्रह 51 दाउदले भन्छ, म आमाको गर्भदेखि नै पापी छु, पापमा जन्मेको छु। त्यो आदमको पाप एउटा जेनियोलोजीको उसमा जिनको क्यारेक्टरबाट नै, वंशावलीबाट नै आइरहेको कुरा बाइबल हामीलाई सिकाउँछ। तर यिनीहरू त्यो कुरा मान्दैन हैन। अब अर्को, अब बाँकी अस्तिदेखि बाँकीको कुरा चाहिँ 5 नम्बरदेखि 5मा उनीहरू के भन्छ त भन्दा ख्रिस्ट व्यक्ति होइन। अब कहाँबाट कहाँ कुरा पुर्यायो, ख्रिस्ट व्यक्ति होइन तर खालि विचार मात्र हुन्। ख्रिस्ट येशूको जन्म भएको होइन र भने सारा इतिहास छ हैन। यहुदीहरूको उसमा कति विरोध भयो, यहुदीहरूले विरोध गरे, हेरोद राजाले मान्छे मार्न लगाए, त्यतिको शिक्षा भएको छ, आश्चर्य कर्महरू भएको छ, इतिहास प्रमाण छ। तर उनीहरू कति लाजै नमानिकन यो झुटो शिक्षकहरूले कुरा गर्ने गर्छन् भन्दा ख्रिस्ट व्यक्ति नै होइन तर खालि विचार मात्र हुन्। येशू एक शारीरिक मानिस मात्र हुन्। फेरि यहाँ हैन, ख्रिस्ट चाहिँ होइन तर येशू चाहिँ शारीरिक मानिस मात्र हुन्। येशू र ख्रिस्ट भिन्न भिन्न व्यक्तिहरू हुन् भनेर सिकाउँछन्।
के भन्न खोज्या हो जस्तो हामीलाई लाग्न सक्छ। अब हामी त प्रभु येशू ख्रीष्टको नाउँमा प्रभु येशू ख्रीष्ट भनेर हामी सधैँ सम्बोधन गर्छौँ। ख्रीष्ट मसीह उद्धारकर्ता अनि येशू, त्यसको अर्थ उद्धारकर्ता, परमेश्वरले प्रतिज्ञा गर्नुभएको व्यक्ति ख्रीष्ट शारीरिक रूपमा येशूमा उहाँ आउनुभयो। येशू नाउँ दिनु, तिमीले येशू नाम राख्नु जो इमानुएल हुनुहुन्छ भनेर यशैया हैन को पुस्तकमा यशैया अगमवक्ताले, भविष्यवक्ताले त्यो कुरा बताउँदै आइरहेको थियो, तर यिनीहरू यो कुराहरू मान्दैनन्। छैटौँ कुरा चाहिँ यो येशू ख्रीष्टको जन्म है। येशू ख्रीष्टको जन्म कन्या केटीबाट जन्मिएको माने उनीहरू लिन त लिन्छन्, तर शरीरमा होइन आत्मामा। अब कस्तो कुरा गरे होला, अब यो त मिल्दै मिल्दैन होइन। अब कन्या केटीबाट आत्मामा कोही जन्मिन्छ? जन्मिँदैन। कोही स्त्रीबाट कोही मान्छे आत्मामा जन्मिन्छ? जन्मिँदैन। शरीरमै जन्मिन्छ, तर ऊ आत्मिकी हुन्छ। परमेश्वरलाई होइन, परमेश्वरले र परमेश्वरको निम्ति यी सबै काम परमेश्वरले गर्नुभएको। पवित्र आत्मा पनि परमेश्वर नै हुनुहुन्छ। उहाँ नै गर्भमा बसेर, मरियमको गर्भमा बसेर त्यो मिसाएर भनौँ न, अब मिलाएर ख्रीष्ट येशूको जन्म दिनुभएको कुरा हो है। अब यहाँ शरीरमा होइन आत्मामा मात्रै जन्मेको हो भनेर भन्छन्। कसरी बुझाउँछ कुनै थाहा छैन होइन। हामीले कसरी बुझ्ने हो उनीहरूको शिक्षा? यस्तो खालको कन्फ्युजन, अन्यलको शिक्षाहरू दिइरहेको छ। मरियमले परमेश्वरबारे विचार गरेको र परमेश्वरको प्रकाश पाएको कुरा भन्दछन्। राम्रो त राम्रो कुरा सुनिन्छ, देखिन्छ। यहाँ भन्छ मरियमले परमेश्वरबारे विचार गरेको थियो, विचार मात्रै, विश्वास होइन, र परमेश्वरको प्रकाश पाएको कुरा पनि भन्छन्। परमेश्वरबाट दर्शन प्रकाश पाएको चाहिँ हो। येशू ख्रीष्ट शरीरमै जन्मेको होइन भन्छन्। के हो के हो होइन, आत्मामा जन्मेको रे, शरीरमा जन्मेको होइन रे। अनि बेथलेहेममा को जन्मेको त? बेथलेहेममा जन्मिन्छ भनेर भविष्यवाणी गरेको के हो त? होइन, यी सबै कुराहरू कन्याबाट जन्मने कुराहरू, युसुफ र मरियमको सम्बन्धको कुराहरू हामीलाई बाइबलले सफासँग यी कुराहरू बुझाइदिएको छ। उहाँका चेलाहरूले यो कुरा बुझेर प्रेरणा पाएर यी सबै कुरा राम्रोसँग हामीलाई बाइबलमा शिक्षा दिएको छ। तर उनीहरू यो कुरा मान्दैनन्। त्यस कारण हामी एकदमै होसियार हुनुपर्ने, के चाहिँ मान्छेले भन्दैछन् है झुटो शिक्षकहरूले प्रभु येशू ख्रीष्टको विषयमा के भन्दैछन्, पवित्र आत्माको विषयमा यिनीहरू के शिक्षा दिँदैछन्, पापको विषयमा यिनीहरू के शिक्षा दिँदैछन्, एकदमै होसियार हुनुपर्ने कुरा छ। यो क्रिस्चियन साइन्सको मान्छेले, क्रिस्चियन वैज्ञानिक होइन, विज्ञान भन्नेहरूले यो धर्म एउटा संस्थाको रूपमा, झुटो शिक्षाको एउटा संस्थाको रूपमा सुरु गर्नेहरूले यी कुराहरू भनिराखेका छन्। अब येशू ख्रीष्टको मृत्युको विषयमा के भन्छन् त? येशू ख्रीष्टको मृत्युको विषयमा येशूको साँचो शरीर नभएकोले क्रुसको मृत्युको पीडा पनि सहनु भएन भन्छ। शरीर साँचो नभएको कारणले गर्दा, आत्मा मात्रै भएको कारणले गर्दा प्रभु येशू ख्रीष्टले त्यो जुन पीडा छ, दुखाइ छ, भोग्नु परेन अरे। त्यहाँ कस्तो भइरहेको छ होइन, अब त्यो त हामीले देखेको त होइन, अनुमान गर्न सक्छौँ। एउटा अब हामीले बुझोस् भनेर अनि येशूको फिल्म बनाएको छ, उहाँको क्रुसिफिक्सन, क्रुसमा टाँगेको फिल्म, कति दुःख कष्ट होइन, त्यो किल्ला ठोक्दाखेरिको त्यो पीडा, अनि उहाँ कराउनु भएको, चिच्याउनु भएको एउटा होइन त्यहाँ फिल्ममा प्रकट गरेको कुराहरू पाउँदछ। हामीलाई नि एउटा किल्लाले होइन ठोक्दा कस्तो होला त, किल्लाले घोच्दा त कस्तो हुन्छ, काँडाको त्यो मुकुट बनाएर रगतै पछि बनाएर घोचिदिँदा कस्तो होला, कोर्राले हिर्काउँदै हिर्काउँदै होइन लाँदा गर्दा कस्तो भयो होला। ए ऊ शरीरमै छैन, आत्मामा उसलाई दुख्दै दुख्दैन, त्यस्तो पनि हुन्छ। यस्तो खालको नचाहिने नचाहिने शिक्षाहरू दिएको। येशूको साँचो शरीर नभएकोले क्रुसको मृत्युको पीडा पनि सहनु भएन भनेर भन्छ है। येशू साँचो रूपमा मर्नु भएन पनि, अनि के चाहिँ भएको त?
आत्मामा मरेको आत्मा कसले देख्छ त? ख्रीष्ट येशू पूर्ण शरीरमा मानिस रूपमा आउनुभयो, पूर्ण परमेश्वर मानिसमा बास गर्नुभएको हो। त्यसकारण हाम्रो विश्वास के हो? पूर्ण मानिस पूर्ण परमेश्वर। यो मिसावटमा उहाँले क्रुसको दुःख भोग्नु भएको, एकदम पीडा सहनु भएको, भोक लागेको थियो, थकाइ लागेको थियो, अनि प्यास लागेको थियो, अनि मानिसहरूले विभिन्न कुराहरू गर्दा चित्त दुख्थ्यो पनि। यो चाहिँ मानिसको कुराहरू हो, तर उनीहरू त्यो कुरा मान्दैन। त्यस कारणले गर्दा एकदम होसियारी हुनुपर्ने कुरा हामी यहाँ पाउँदछौँ। अर्को कुरा चाहिँ यहाँ के भन्छ त भन्दाखेरि 8 नम्बरमा येशू ख्रीष्टको पुनरुत्थान पनि साँचो रूपले भएन भन्छन्। अब येशू ख्रीष्टको मृत्युलाई नै नमान्ने, शरीरलाई नै नमान्ने मान्छेहरूले पुनरुत्थानको कुरा मान्छ त? अनि यो जेहोवा विटनेसकाहरूले जस्तै नै, होइन, यहोवा साक्षी दिन पनि भन्छौँ नेपालीमा, जेहोवा विटनेसका मानिसहरूले पनि त्यही नै कुराहरू गर्छन्, येशू ख्रीष्टको पुनरुत्थान भएको होइन। त्यस कारण येशू ख्रीष्टको पुनरुत्थान पनि साँचो रूपले भएको होइन भनेर भन्छन्। यो त राम्रो होइन, होइन, त्यो कुराहरू छ। 9 नम्बरमा के भन्छ त भन्दा येशू ख्रीष्ट साँचो रूपमा स्वर्गारोहण पनि हुनुभएको होइन। त्यसकारण एउटा कुराको होइन बिग्रेपछि सबै एकपछि अर्को बिग्रिँदै जान्छ। हाम्रो शरीरको कुरा होस् कि गाडीको पार्ट पूर्जा होस् कि विश्वासको कुरा होस् कि एउटा सानो कुरा पार्ट बिग्रेपछि सबै अरू अरूलाई बिगार्दै बिगार्दै जानेछन्। शरीरमा पनि त्यस्तै। अब विश्वासमा पनि यहाँ उनले एउटा एउटा कुराहरू ख्रीष्टको मृत्युमा शङ्का गरिसकेपछि अब यहाँ पुनरुत्थानको शङ्का आयो, स्वर्गारोहणको कुरा शङ्का आयो, अनि मुक्तिको विषयमा पनि अब 10 नम्बरमा हेर्ने हो भनेदेखि यहाँ ख्रीष्टको मृत्यु र बलिदानमा विश्वास गर्दैनन्। अब त्यो नै गर्दैनन् भने के चाहिँ अर्थ लाग्यो त क्रिस्चियन भएको हो? हाम्रो क्रिस्चियनको मुख्य सार, विश्वासको सार भनेकै के हो त? ख्रीष्ट येशूको मृत्यु र ख्रीष्ट येशूको मृत्यु उत्थान अथवा मृत्युपछि फेरि जीवित हुनुभएको कुरा हो। त्यो चाहिँ क्रिस्चियनिटीको मुख्य एकदमै महत्त्वपूर्ण शिक्षा हो। त्यो छैन भने क्रिस्चियनिटी छैन। अब त्यो नै छैन भन्छ, यो रमाइलोको लागि, निको हुनको लागि, होइन, वैज्ञानिक ढङ्गमा यसो विश्वास गर्ने, यसो मनमा राख्ने, अनि त्यसले मुक्ति दिँदैन। यो कुरा हामीले जान्नु पर्यो है। अनि कसरी चाहिँ पाप क्षमा मुक्ति उनीहरू पाउन सक्छन् त? 11 नम्बर विधिको कुरा गर्दा हामी दुईटा विधि विशेष गरी मान्छौँ, त्यो चाहिँ बप्तिस्मा र प्रभुभोजको कुरा हो। अब उनीहरू बप्तिस्माको विधि र प्रभुभोजको विधि पनि गर्दैनन्, त्यसको अर्थ मान्दैनन्, उनीहरूलाई मतलब छैन। यो त प्रभुले नै दिएर जानुभएको विधि हो, आज्ञा हो, हामीले मान्दै आएका छौँ, मान्नुपर्छ। यो एउटा विचार मात्रै हो। रोटी खाएर के हुन्छ र, होइन, दाखरस के हुन्छ र, यस्तो होइन एउटा सम्झना गरेर के हुन्छ र भनेर उनीहरू भन्दछन्। तर प्रभु भोज भनेर वर्षमा दुईचोटि गरे हुन्छ भने जस्तो पनि यो केही महत्त्वको छैन भनेर भन्दछन्। 12 नम्बर नरक छैन। अब नरक छैन भने चाहिँ किन चाहिँ होइन पाप नगर्ने त, जे मनलाई त्यही गरे हुन्छ। अनि स्वर्ग पनि छैन भन्ला, स्वर्ग पनि छैन। स्वर्ग पनि छैन भने चाहिँ किन धर्म गर्ने, किन ख्रीष्ट येशू? यो शरीरको एउटा निको हुनलाई मात्रै हो, यो शरीरमा बाँच्नलाई मात्रै हो त, काम छैन। स्वर्ग पनि छैन भन्छन्, येशूको दोस्रो आगमन पनि छैन, होइन? उहाँको मृत्यु, पुनरुत्थान, स्वर्गारोहण नै विश्वास गर्दैन भने दोस्रो आगमनको के विश्वास गर्छ? स्वर्गै छैन भन्नेहरूलाई स्वर्ग जानु किन पर्यो, होइन? त्यस्तो खालको मानिसहरू छन्। शरीरको पुनरुत्थानमा पनि विश्वास गर्दैनन्, विश्वास गर्ने कुरै आएन। ख्रीष्ट येशूको मृत्युपछिको पुनरुत्थान भएको त उनीहरू मान्दैन भने अनि कसरी चाहिँ हुन सक्छ त? त्यो त हुँदैन। त्यसकारण यी कुराहरू हामीले एकदमै याद गर्नुपर्ने। शरीरको पुनरुत्थान पनि विश्वास गर्दैन। अब त्यो भनेपछि अर्को अन्तिममा चाहिँ के छ त? अन्तिम न्याय पनि छैन भन्छन्। अनि यसो सोच्नु, के हो त? क्रिस्चियन साइन्स चाहिँ धर्म हो त? क्रिस्चियन साइन्स चाहिँ क्रिस्चियन धर्म हो त? अथवा क्रिस्चियनिटीको विषयमा बाइबलबाट सिकाउने कुरा हो त? त्यो त होइन, मतलब छैन।
यस्ता यस्ता कुराहरू जब एउटा कुरामा उनीहरूले मिस्टेक गर्छ भने त्यो एकपछि अर्को, उनीहरूले आदमको पापलाई मानिलिँदैन भनेदेखि, ख्रीष्ट येशूको मृत्युलाई मानिलिँदैन भने, शरीरको जन्मको मानिलिँदैन भने, फेरि मृत्युपछि पुनरुत्थान भएको मानिलिँदैन भने, उहाँ स्वर्ग जानुभएको मानिलिँदैन भने, उहाँको आगमन पनि मान्दैन। स्वर्ग र नरकै छैन भनेपछि के को लागि चाहिँ उनीहरू बाँचेको त? यो पनि अचम्म हो। तैपनि मान्छेले त रमाइलोको लागि होइन, नास्तिकवादीहरू त त्यही नै हो, त्यसैमा जान्छन्। तर हामी क्रिस्चियनहरू चाहिँ बाइबलले के भन्छ त, हाम्रो विश्वास के हो त, हामी कसरी हाम्रो विश्वासलाई थामिराख्ने, एकदमै होसियारीसँग हामीले यो कुरालाई राख्नुपर्छ। आजलाई यति नै राख्छु। परमेश्वरले तपाईँ हामीलाई धेरै धेरै आशिष दिउन्। झुटो शिक्षाबाट होसियार हुनुहोस्, आफ्नो विश्वासीहरूलाई पनि होसियार बनाउनुहोस्। हस्, सबैलाई धन्यवाद। जय मसीह, नमस्कार छ।